पुल हामी देख्न सक्छौँ, जुन झलुङ्गे पुल वर्षौँदेखि यही पुलबाट श्रद्धालु भक्तजनहरू ओहोर दोहोर गर्ने गर्छन् र विशेष गरी चितवन र तनहुँलाई जोड्ने काम यो पुलले गरेको छ। र यहाँ पक्की पुल नबन्दासम्म भक्तजनलाई ओहोर दोहोर गर्न असहज हुने निश्चित छ र यो वर्षौँ भइसक्यो यो पुल निर्माण भएको। अब अर्को वैकल्पिक उपाय सोचिएन भने यो खतरनाक अवस्था पनि सिर्जना हुन सक्छ। र अहिले पनि यो श्रावण होस् या अन्य पर्वहरूमा यहाँ अत्याधिक भिडभाड हुने गर्छ, भक्तजनको उपस्थिति रहने गर्छ र सुरक्षाकर्मीले आउने जाने व्यवस्थापनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्छौँ। र तैपनि यो पुलको सामर्थ्यले कतिको धान्न सक्छ त्यो एउटा शोचनीय विषय पनि छ। र अहिले पानीको बहाव तल हामी देख्छौँ, नदीमा पानीको बहाव अत्याधिक छ र यो पानी जलको बहाव, पानीको बहाव र यहाँ जब बर्खा लाग्छ माथिसम्मै पानी पुगेको हामीले पाउने गर्छौँ। यो नारायणी नदी र अन्य नदीहरूको एउटा सङ्गम स्थल पनि हो। यो विशेष विशेष पवित्र पावन भूमि देवघाट धाम देवस्थलको रूपमा यो परिचित छ। नेपालकै सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा पनि यसलाई लिने गरिन्छ। अहिले पनि यो श्रावण महिनालाई मध्यनजर गर्दै भक्तजनहरू पुलबाट ओहोर दोहोर गरेको हामी दृश्य देख्न सक्छौँ। एकपटक देवघाट धाम आउँ र अनन्य पुण्य आर्जन गरौँ।